हरिओम श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वती देव्यै नमः। आज मिति 2081 भाद्र 19 गते बुधबार, तदनुसार 2024 सेप्टेम्बर 4 तारिकको दैनिक राशिफल प्रारम्भ। हरिशरणम नमस्ते। देश तथा विदेशमा छरिरहनुभएका सज्जन महानुभावहरू, तपाईलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तुता हरि डागी। तपाई हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, साथै एक लाइक र एक सेयर पनि गरिदिनुहोला। आज बिहान झुल्के घाममा सिंह राशिमा भएको चन्द्रमा 9:38बाट कन्या राशिमा रहनेछ। यस्तो समयमा तपाईँको राशिमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरू आजको दिन वाद विवादमा संयमता अपनाउन नसक्नेहरू विभिन्न आरोप र मुद्दा मामिलामा खेप्नुपर्ने स्थिति रहेको छ। आफू धेरै जान्ने भएर चोखिन खोज्दा आफै परिबन्धनमा पर्न सकिने स्थिति देखिएको हो। आजको दिन अरूलाई हानि पुग्ने खालका कुनै पनि प्लानहरू बनाउनु तपाईँ आफैका लागि हानि हुनेछ। नोकरी गर्नेहरूका लागि काममा फेरबदलाव आइरहनेछ। काम गर्दा उतार चढाव भए तापनि आर्थिक दृष्टिले भने केही बलियो समय रहेको छ। व्यापार व्यवसाय गर्नेहरू आज आफ्नै बोलीको प्रभावबाट केही महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ। आर्थिक स्थिति सुधार आउनेछ। पठन पाठन गर्नेहरूका लागि प्रतिद्वन्द्वीहरू पछ्याउँदै जानेछन्। अलि धेरै प्रयास गर्नुपर्ने स्थिति रहेको छ। घर बाहिरका कार्यहरूमा खट्नुपर्ने समय देखिएको छ। त्यसै गरी केही लामो यात्रा हुन सक्ने समय पनि देखिएको छ। आज घरबाट आफ्नो कामको सिलसिलामा टाढा जाँदै हुनुहुन्छ भने भगवान श्रीरामको स्मरण गर्दै यात्रामा निस्कनुहोला। गृहिणीहरूका लागि आज केही धार्मिक कार्यक्रमहरूमा सत्सङ्गहरूमा सहभागी हुन सक्ने स्थिति देखिएको छ। गुरुहरूको आशीर्वचनबाट केही सकारात्मक सोचहरू वृद्धि विकास हुनेछ। कलाकारिता गर्नेहरूले, राजनीति गर्नेहरूले आज आफ्नो कार्यबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। हाँकेताकेका कामहरू बन्नेछन्। प्रेम जीवनमा केही नयाँ आकर्षणहरू वृद्धि विकास हुनेछ। तर पुराना सम्बन्धहरूमाबाट भने त्यति चित्त बुझ्दो समय होइन। आफ्नै पार्टनरबाट अपमानित भएको आभास गर्नुहुनेछ। पारिवारिक सम्बन्धमा केही खटपटको स्थिति पनि देखिएको छ। घर बाहिर रहनुभएको छ भनेदेखि दुष्कर्ममा मन जानेछ। विपरीत लिङ्गीप्रतिको आकर्षणमा केही आर्थिक हानि हुनेछ। आज विभिन्न झमेलाबाट जोगिन प्रकृति र परमात्माको स्मरण गर्दै अगाडि बढ्दा तपाईँलाई चाहिँ केही सहज हुनेछ। आजको दिन मेष राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन ज्ञानमा गरेको लगानी, सिपमा गरेको लगानी खेर जाने छैन। विभिन्न अवसरहरूको खोजी गर्नुहोला। हाँके ताकेका कामहरू बन्नेछन्। मनोरञ्जन र विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले आज विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण ज्ञानहरू आर्जन गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरू रोकिएका कामहरू बन्नेछन्। बिग्रिएका सम्बन्धहरू पनि पुनः सुचारू हुनेछन्। नोकरी गर्नेहरूका लागि पनि आज समय अत्यन्त राम्रो मानिएको छ। पुराना झन्झटहरू, पुराना समस्याहरूलाई आज समाधान गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा परिवारमा देखिएको समस्यालाई हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखिएको समस्या पनि बिस्तारै समाधान हुँदै जानेछ। गृहिणीहरूका लागि शरीर फुर्तिलो देखिनेछ। घर बाहिरका कामहरूमा पनि चासो र चिन्ता बढ्नेछ। जीवन साथीको सम्बन्धमा सुधार आउनेछ। प्रेम जीवनमा आज आफ्नो पार्टनरलाई भन्न मन लागेका कुराहरू भन्न सक्नुहुनेछ। आज उनीहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मनोरञ्जनका क्षेत्रमा पनि सहभागी हुन सकिने स्थिति रहेको छ। कलाकारिता गर्नेहरूले पनि आज आफ्नो कर्मबाट लाभ लिन सक्नुहुनेछ। समग्रमा वृष राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन शत्रुहरूलाई बदलाको भाव आउनेछ। नकारात्मक ऊर्जामा वृद्धि हुने दिन देखिएको छ।
कल विवादबाट सचेत रहनुहोला। आफ्नो कामप्रति मन एकाग्रता हुने छैन। केही आलस्यताले आफ्नो कामधन्दा समेत तनावग्रस्त बनाउनेछ। कता जाउँ के गरौँ जस्ता भावनाहरू सिर्जित हुनेछन्। आज भोग विलासीप्रति मन लाग्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज आफ्नो मन आफ्नो अध्ययनमा नलागेर अन्त कतै लाग्नेछ। आफूले राम्रो गर्दा पनि आज नराम्रो परिणाम आइलाग्ने समय देखिएको छ। सचेत भएर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा लागेका व्यक्तिहरू आज कुनै सट्टाबट्टा गर्दै हुनुहुन्छ, कुनै चिजको खरिद गर्दै हुनुहुन्छ अथवा कुनै दीर्घकालीन समयमा फाइदा पुग्ने कामहरूमा लगानी गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। आज सकभर नगरेकै राम्रो हुनेछ। आज गरेको कामबाट घाटा हुन सक्ने स्थिति रहेको छ। सकभर रोकिएकै राम्रो हुनेछ। नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि आज नगरेर अन्य दिन गर्न सक्नुहुनेछ। टाढाको यात्रा छ भने पनि आज तपाईँलाई त्यति शुभ दिन मानिएको छैन। नोकरीमा लाग्ने व्यक्तिहरू पनि आजको दिन केही झन्झटिला परिस्थितिहरूको सामना गर्नुपर्ने स्थिति देखिएको हो। पारिवारिक जीवनमा पनि सानातिना खटपटहरू हुनेछन्। प्रेम सम्बन्धमा पनि धोकाको स्थिति देखिएको छ। आज आफ्नो पार्टनरका केही कमजोरीहरू फेला पार्न सक्नुहुनेछ। श्रममूलक काम गर्नेहरू व्यक्तिहरू चोटपटकदेखि होसियार रहनुहोला। दीर्घरोगीहरू हुनुहुन्छ भने पनि खानपानमा सचेत रहनुहोला। आज सँगै यति तपाईँका लागि त्यति धेरै राम्रो समय रहेको छैन। मिथुन राशि हुनेहरूका लागि भाग्यबल 40% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज आफूले चिताएको वस्तु हात लागि हुनेछ। इच्छा लागेका कामहरू गर्ने प्रयास गर्नुहोला। आजको दिन तपाईँका लागि राम्रो समय देखिएको छ। आवश्यक पर्ने केही चिजवस्तुहरू खरिद गर्न सक्नुहुनेछ। त्यसबाट तपाईँलाई पछिसम्मका लागि फाइदा हुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरू आफ्नो क्षमतालाई वृद्धि विकास गर्न सक्नुहुनेछ। प्रतिद्वन्द्वीहरूलाई पछाडि पार्दै अगाडि बढ्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरू बिहानी पख केही सामान्य समय देखिए तापनि बिस्तारै सुधार हुँदै जानेछ। नोकरी गर्नेहरूका लागि समय राम्रो देखिएको छ। आज नोकरीको खोजीमा हुनुहुन्छ भने पनि आज तपाईँले विभिन्न अवसरहरूको प्रयास गर्नुहोला। आज तपाईँलाई आवश्यक पर्ने कामको टुङ्गो लाग्नेछ। पारिवारिक जीवनमा परिवारमा देखिएका समस्याहरू बिस्तारै समाधान हुँदै जानेछन्। गृहिणीहरूका लागि आज आफ्ना बहुवृद्ध अभिभावकहरूले तपाईँलाई केही उपहारहरू, केही चिजवस्तुहरू हस्तान्तरण गर्न सक्ने समय रहेको हो। पाएको धन सम्पत्तिलाई जगेर नगर्नुहोला। प्रेम जीवनमा पार्टनरसँग आफ्ना भावनाहरू फुर्नेछन्। समय राम्रो रहेको छ। कलाकारितामा लाग्ने व्यक्तिहरूले पनि केही महत्त्वपूर्ण व्यक्तिहरूसँग कामको विषयमा डिलिङ गर्नुहुनेछ। आज गरेको सहकार्य आर्थिक उन्नतिका लागि टेवा पुग्नेछ। कर्कट राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ।
सिंह राशि,
सिंह राशि भएका व्यक्तिहरूका लागि आज आफ्नै अटेरीले गर्दा केही महत्त्वपूर्ण अवसरहरू गुम्न सक्ने समय देखिएको छ। अरूको कुरा सुनेर कार्यान्वयन गर्ने बानीको विकास गर्नु तपाईँका लागि राम्रो हुनेछ। आजको दिन काम बन्नका लागि अरूसँग सहकार्य गर्दै गर्दा विभिन्न बाधा अर्चनाहरू झेल्नु पर्दछ। त्यसैगरी आज तपाईँले आर्थिक लाभ लिन सक्नुहुनेछ। अपत्यारिलो तरिकाले धनहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रयास गर्नुभयो भने फँसेका रकमहरू पनि हात लागि हुनेछन्। पठन पाठन गर्नेहरूले आज केही शारीरिक आलस्यलाई त्यागेर अगाडि बढ्नुपर्दछ। त्यसै गरी आज अलि धेरै मेहनत गर्नुपर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। गुरुहरूको प्रिय पात्र बन्नका लागि आज तपाईँले पटक पटक मेहनत गर्नुपर्ने हुन्छ। व्यापार व्यवसाय गर्नेहरूका हकमा पनि समय राम्रो देखिएको छ। नवीन सम्झौता गर्नु परे पनि आज तपाईँका लागि दीर्घकालीन समयमा केही फाइदा पुग्नेछ। त्यसै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। विशिष्ट व्यक्तिहरूसँग हेलमेल बढ्नेछ, जसका प्रभावबाट तपाईँका केही योजनाहरूलाई सहायता पुग्नेछ। पारिवारिक जीवनमा सानातिना विवादमा केही सानातिना समस्याहरू देखिए तापनि बिस्तारै ठिक हुँदै जानेछ।
प्रेम जीवनमा पनि समय राम्रो नै रहेको छ। केही कार्य व्यस्तताका कारणले गर्दा आफ्नो पार्टनरसँग भेटघाटको सम्भावना न्यून रहे तापनि सञ्चार माध्यममा एक आपसमा कुराहरू आदान प्रदान गर्न सक्नुहुनेछ। कलाकारिता गर्नेहरूका लागि पनि समय राम्रो नै रहेको छ। सिंह राशि हुनेहरूका लागि भाग्यबल 62% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन पुरानो समस्याहरूबाट मुक्ति मिल्नेछ। नयाँ कार्यहरूको थालनीबाट अर्थलाभ लिन सक्नुहुनेछ। ठुला बडा व्यक्तिहरूसँग हिमसिम बढ्नेछ। आज गरेका योजनाहरू सफल हुनेछन्। पठन पाठनमा लागेका व्यक्तिहरू शैक्षिक सुधारमा उन्मुख हुनुहुनेछ। उच्च शिक्षाका लागि कुनै तयारीको योजना गरिराख्नु भएको छ भने शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। व्यापार व्यवसायबाट विशेष लाभ लिन सक्नुहुनेछ। आज कतै महत्त्वपूर्ण योजनाहरू बन्नेछन्। आज गरेको कार्यबाट विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायलाई बढोत्तरी गराउन सक्नुहुनेछ, फैलाउन सक्नुहुनेछ। नोकरीमा लागेका व्यक्तिहरूले पनि आज हाकिम वा उच्च स्तरका व्यक्तिहरूबाट तपाईँको कामको प्रशंसा हुनेछ, मान सम्मान मिल्नेछ। प्रदेशमा बस्ने व्यक्तिहरूले पनि दीर्घकालीन फाइदाका लागि केही लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजका लागि उत्तम दिन रहेको छ। गृहिणीहरूका लागि पनि आजको दिन आफ्ना घरायसी काम धन्दा सँगसँगै सामाजिक काममा खट्नुपर्ने स्थिति देखिएको हो। मनोरञ्जनका क्षेत्रमा पनि सहभागी हुन सक्नुहुनेछ। आजको दिन व्यक्तित्व विकासमा भएको अनुभूति गर्नुहुनेछ। अरूबाट मान सम्मान प्राप्त गर्नुहुनेछ। दाम्पत्य जीवन र प्रेम जीवनमा तपाईँले सोचे अनुरूपको समय बन्नेछ। हर्ष उल्लासका साथ आजको दैनिकी बित्नेछ। कलाकारितामा लाग्नुभएका व्यक्तिहरूले आज कलाका माध्यमबाट केही मान सम्मान पाउनुहुनेछ। कन्या राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। भाग्यबल 75% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आर्थिक दृष्टिकोणले आज खर्चमा वृद्धि हुनेछ। आर्थिक क्षति बेहोर्नुपर्ने स्थिति देखिएको छ। स्वास्थ्यमा पनि समस्या रहेको छ। आफन्तको सम्बन्धमा समेत बाधा अर्चना आइपर्नेछ। सहयोगीहरूले हात झिक्नेछन्। आज कहाँ जाउँ के गरौँ भए तापनि बिस्तारै बिस्तारै तपाईँले आफ्ना पिताको आशीर्वचन लिएर आफूले काम गर्दाखेरि केही सहज हुनेछ। अर्थात् गुरुको कृपा लिएर, गुरुको आशीर्वचन लिएर तपाईँले आफ्ना कार्यमा अगाडि बढ्नुपर्ने दिन देखिएको हो। बिस्तारै मन शान्त हुँदै जानेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले आज अलि धेरै मेहनत गर्नुपर्छ अनि मात्र तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक तरिकाले आज साथीको लहलहीमा लागेर घुमफिर गर्नु हुँदैन। इन्टरनेटका लतहरूबाट पनि आज जोगिनु पर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। त्यसै गरी आज व्यापार व्यवसायमा केही घाटा बेहोर्नुपर्ने स्थिति देखिएको छ। नवीनतम लगानीका योजनाहरू सकेसम्म आज नगरेकै राम्रो हुनेछ। नोकरी गर्नेहरूले पनि आजको दिन केही विवादका कामहरूको नेतृत्व गर्नुपर्ने स्थिति देखिएको छ। केही असजिला कार्यहरूको सामना गर्नुपर्नेछ। प्रदेशमा बस्नुहुने व्यक्तिहरूले पनि नोकरीमा का कामहरूबाट केही फेरबदलाव आउनेछ। केही नोकरीमा समस्या देखिएको छ। निराश्यताका भावनाहरू सिर्जित हुन सक्नेछन्। दाम्पत्य जीवनमा केही पारिवारिक खटपटको समेत स्थिति देखिएको छ। विशेष मान्यजनका कुरा सुन्ने बानीको विकास गर्दै अगाडि बढ्नुहोला। जीवन साथीका कुरा सुन्ने गर्नुहोला। आज विपरीत लिङ्गप्रति आकर्षित हुने दिन रहेको छ। प्रेम जीवनमा पनि केही असन्तुष्टि हुनेछ। कृषि व्यवसायमा लागेका व्यक्तिहरू, त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलि सचेत रहनुहोला। कलाकारिता गर्ने व्यक्तिहरूलाई पनि आज विभिन्न समस्याहरू आइलाग्नेछन्। तुला राशि हुनेहरूका लागि आजको दिन भाग्यबल 45% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँले आफूले गरे अनुसारको कर्मको फल प्राप्त गर्न सक्नुहुनेछ। आज गर्ने काम क्रियाहरू क्रियाकलापहरूबाट सफलता नै पाउनुहुनेछ। दाजुभाइ दिदीबहिनी इष्टमित्रसँगको सम्बन्ध प्रगाढ बन्नेछ। आज विशेष गरी उनीहरूको साथ सहयोगबाट विभिन्न कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ, सम्मानित बन्नुहुनेछ। आज विभिन्न समस्याहरूको समाधान गर्दै अगाडि बढ्ने दिन रहेको छ। आज तपाईँले आफ्ना लागि मात्र नभएर अरूको भलोका निम्ति पनि केही महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुनेछ। आज गरेको श्रमको उच्च मूल्याङ्कन हुनेछ। विद्यार्थीहरूका लागि पनि आजको दिन लामो समयदेखि नबुझेका कुराहरू बुझ्न पाउनुहुनेछ। पारिवारिक साथ र सहयोग पाउनुहुनेछ। त्यसैगरी बन्द व्यापारमा लागेका व्यक्तिहरूले आज पाएको मौका नगुमाउनुहोला। आकस्मिक धनलाभको समय पनि देखिएको छ। रोकिएका कामहरू अगाडि बढाउँदा तपाईँलाई फाइदा पुग्नेछ। नोकरी गर्नेहरूका लागि आज आत्मसन्तुष्टि मिल्नेछ। आफ्ना कामहरूलाई सहज तरिकाले सम्पादन गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा केही पारिवारिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज केही यात्राको समय पनि देखिएको छ। गृहिणीहरूका लागि विशेष उत्साह छाउनेछ। आज सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सङ्गी साथी अथवा अग्रज व्यक्तिहरूबाट माया सम्मान पाउनुहुनेछ। प्रेम जीवनमा रोचक भेटघाटको अवसर मिल्नेछ। खानपानको समेत व्यवस्था हुनेछ। आज आफ्नो पार्टनरलाई खुसी पार्न सक्नुहुनेछ। त्यसैगरी आजको दिन कलाकारिता गर्नेहरूले पनि आज विभिन्न लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन भाग्यबल 70% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन मनमा इच्छा आकांक्षाहरू बढेर जानेछन्। आफ्ना कामप्रति दृढ इच्छा बढेर जानेछ। आज चिताएका मनोकांक्षाहरू पुरा हुनेछन्। विविध समस्याहरूलाई समाधानको मुख्य सूत्र पाउनुहुनेछ। आफ्ना पुराना समस्याहरूलाई समाधान गर्दै नयाँ कार्यको बाटो खोज्ने दिन रहेको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले भने आफ्नो अध्ययनमा दृढ इच्छा शक्ति बढ्नेछ। केही सफलता हासिल गर्न सक्नुहुनेछ। आज सिकेको सिकाइले दीर्घकालीन समयमा तपाईँलाई सहज वातावरण बन्नेछ। व्यापारलाई बढोत्तरी गर्न सक्नुहुनेछ। केही उच्चकोटिका व्यक्तिहरूसँग तपाईँको हेलमेल बढ्नेछ। व्यापारमा आज व्यापारका हाँगाहरू बढ्नेछन्। आज गरेको कार्ययोजनाले दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। समय राम्रो रहेको छ। इष्टमित्र कुल वंशका नजरमा पनि तपाईँको मान सम्मान मिल्नेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो रहेको छ। सिनियर स्टाफको साथ सहयोग पाउनुहुनेछ। मान्यजनहरूको प्रिय पात्र बन्नुहुनेछ। हाकिमको मन जित्न सक्नुहुनेछ। पारिवारिक जीवनमा आज पारिवारिक भेटघाट रहेको छ। आज इष्टमित्र नाल नातासँग बसुट हुनेछ। केही भोजनमा सहभागी हुन पर्ने दिन पनि देखिएको छ। आज माङ्गलिक कृत्यमा सहभागी हुन सक्नुहुनेछ। आजका लागि गृहिणीहरूका लागि आफ्ना काम धन्दा सँगसँगै बाहिरी कुराहरूप्रति पनि तालमेल मिलाउन सक्नुहुनेछ। आज आफ्ना समस्याहरू छन् भने पनि सजिलै अरूको साथ र सहयोगबाट सम्पादन गर्न सक्नुहुनेछ। मनमा हर्ष छाउनेछ। त्यसै गरी आज विभिन्न आफ्ना सन्तानको खुसीका कुराहरू पनि सुन्न पाउनुहुनेछ। आर्थिक समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। प्रेम जीवनमा पनि आज अत्यन्त राम्रो समय रहेको छ। वर्षौँ पहिलेदेखि गुम्सिएका भावनाहरू फुक्याउने दिन रहेको छ। आजको दिन कलाकारिता क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले पनि आज सफलता हासिल गर्न सक्नुहुनेछ। विविध समस्याहरूको समाधान हुनेछ। धनुराशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुन सक्नुहुनेछ। आज धर्मप्रति दृढ इच्छा शक्ति बढेर जानेछ। आज केही विशेष सफलता पनि पाउनुहुनेछ। पुराना समस्याहरूलाई पनि समाधान गर्न सक्नुहुनेछ। आज मान सम्मान पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने समय रहेको छ।
पठन पाठनमा लागेका व्यक्तिहरू मनमा जोस, जाँगर, उत्साह, मनोबल वृद्धि विकास हुनेछ। आज पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि अग्रस्थान लिनुहुनेछ। गुरुजनको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यसै गरी आज व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि आफूले ठुला व्यक्तिहरूसँगको सम्बन्ध मजबुत बनाउन सक्नुहुनेछ। आज आफूलाई फाइदा पुग्ने खालका कामहरू तपाईँले गर्न सक्नुहुनेछ। आज विभिन्न अवसरहरूको खोजी गर्नुहोला। आजको दिन तपाईँका लागि शुभ रहेको छ। आज तपाईँका लागि विशेष योग अभ्यास, ध्यानतिर, प्राणायामहरूतिर विशेष रुचि बढाएको खण्डमा मानसिक समस्याहरूलाई पनि त्याग्न सक्नुहुनेछ। आज तपाईँको तन्त्र विद्यासँग रिलेटेड साधना गर्नेहरूले पनि विशेष फाइदा पुर्याउनुहुनेछ। आज नोकरी गर्नेहरूका लागि पनि समय बिस्तारै राम्रो हुँदै जानेछ। आज कार्यालयमा तपाईँको कामको मान सम्मान मिल्नेछ। आज गृहिणीहरूका लागि मनोरञ्जनमा खट्नुपर्ने स्थिति देखिएको छ। घरका काम धन्दा सँगसँगै व्यवस्थापन सामाजिक कामहरूमा पनि खट्नुपर्ने दिन रहेको छ। परिवारका सदस्यहरूको आज मन जित्न सक्नुहुनेछ। प्रेम जीवनमा प्रेम पार्टनरबाट प्रभावित हुनुहुनेछ। आज कृषि व्यवसाय गर्ने, पशुपालन, श्रममूलक काम गर्ने व्यक्तिहरूको पनि समय अत्यन्त राम्रो रहेको छ। कलाकारिता गर्ने व्यक्तिहरूले पनि आज कलाको माध्यमबाट केही आर्थिक लाभ हासिल गर्न सक्नुहुनेछ। मकर राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले आजको दिन धेरै मेहनत गरे पनि कम आयमा चित्त बुझाउनु पर्ने स्थिति देखिएको छ। आज गरेका कामहरूबाट अलिक चित्त बुझ्दो परिणाम पाउनुहुने छैन। आज कामहरू बिग्रन सक्ने सम्भावना पनि रहेको छ। निराश्यताका भावनाहरू सिर्जित हुनेछन्। नकारात्मक कार्यहरूप्रति ध्यान लाग्नेछ। आज आलस्यता बढेको आभास गर्नुहुनेछ। दीर्घ रोगीहरू हुनुहुन्छ भने खानपानमा विशेष ख्याल राख्नुहोला। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि सचेत रहनुहोला। आजको दिनभरि नै छटपटीको आभास गर्न सक्नुहुनेछ। धैर्यताका साथ अगाडि बढ्नुहोला। आज पठन पाठनमा लागेका व्यक्तिहरू शरीरमा आलस्यता बढेको महसुस गर्नुहुनेछ। पढाइतिर खासै ध्यान लाग्ने छैन। तर आज तपाईँले प्रयास गर्नुपर्छ, अलि धेरै मेहनत गर्नुपर्छ, अनि मात्रै तपाईँलाई फाइदा पुग्नेछ। व्यापार व्यवसायमा केही घाटा सहनुपर्ने स्थिति देखिएको छ। विगतमा गरेको लगानीबाट चित्त बुझ्दो परिणाम पाउनुहुने छैन। अरूको फाइदाका लागि आजको महत्त्वपूर्ण समय गुमाउनु पर्ने स्थिति रहेको छ। आज नोकरी गर्नेहरूका लागि पनि केही अप्ठ्यारा परिस्थितिहरूसँग सामना गर्दै अगाडि बढ्नु पर्दछ। आज आफ्नो बोलीमा संयमता रहनुहोला। आज तपाईँको बोलीबाट केही समस्याहरू उत्पन्न हुन सक्नेछ। आर्थिक दृष्टिकोणले पनि वैदेशिक रोजगारमा हुनुहुन्छ भने केही आर्थिक लाभ लिन सक्नुहुनेछ। घर परिवारका सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। आजको दिन घर बाहिर हुनुहुन्छ भने पाप कर्मप्रति मन लाग्नेछ। भोग विलासीतिर मन लाग्नेछ। विपरीत लिङ्गहरूप्रति सचेत रहनुहोला। खर्चमा वृद्धि हुनेछ। प्रेम जीवनमा पनि केही सानातिना खटपटहरू आइपर्नेछन्। त्यसै गरी कलाकारितामा लागेका व्यक्तिहरूलाई पनि आज आफ्नो कार्यबाट सफलता पाउनका लागि अलि धौ धौ हुनेछ। अलि विशेष लागि पर्नुहोला। कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 35% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन नेतृत्वगणको भूमिका निर्वाह गर्न सक्नुहुनेछ। भोलिकै भरमा ठुला ठुला कामहरू तालमेल मिलाउन सक्नुहुनेछ। तपाईँको विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। त्यसै गरी दीर्घकालीन फाइदाका लागि तपाईँले महत्त्वपूर्ण कार्ययोजना सम्पादन गर्न सक्नुहुनेछ। परदेशमा बस्नुहुने व्यक्तिहरूले पनि आज आर्थिक लाभ लिन सक्नुहुनेछ। आज उपहार प्राप्त गर्न सक्नुहुनेछ। नयाँ व्यक्तिहरूले, विशिष्ट व्यक्तिहरूले तपाईँलाई साथ दिनेछन्। कलाकारिता गर्ने व्यक्तिहरूले, राजनीतिक गर्ने व्यक्तिहरूका लागि आज अत्यन्त राम्रो मानिएको छ। त्यसै गरी व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि आज बोलीको प्रभावले ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। ठुला बडा व्यक्तिहरूसँग तपाईँको हेलमेल मिल्नेछ। आज वातावरण सहज हुनेछ। व्यापार व्यवसायका पाटाहरू अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी नोकरीमा लागेका व्यक्तिहरूले पनि आज ठुला बडा व्यक्तिहरूबाट सम्मान पाउनुहुनेछ। आज केही प्लान गरेर तपाईँले काम गर्नुभयो भने तपाईँका केही कामहरू नबन्न सक्छन्, तर आज अटोमेटिक तपाईँ आफ्नो कामप्रति ध्यान दिइराख्नु भएको छ भने तपाईँलाई आउने अवसरहरूबाट तपाईँले विशेष फाइदा लिन सक्नुहुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज तपाईँका लागि आर्थिक स्थितिलाई मजबुत बनाउन सक्नुहुनेछ, तर थोरै बोलीमा संयमता अपनाउनु पर्दछ। आज धेरै कुरा गरिराख्नु कसैसँग त्यति राम्रो हुने छैन, किनकि अरूको विश्वासिलो पात्र बन्न सकिने छैन। त्यसैले आज पारिवारिक जीवनमा सानातिना खटपटहरू हुन सक्दछन्। प्रेम जीवनमा पनि तपाईँको कसैसँग नयाँ आकर्षण बढिरहेको छ भने त्यसबाट शुभ फल मिल्नेछ। आज आकर्षण गर्न सक्नुहुनेछ भने तपाईँको अलि धेरै पुरानो प्रेम छ भनेदेखि आज प्रेममा पनि समस्या देखिएको छ। भगवान शिवको स्मरण गर्दै अगाडि बढ्नुहोला, केही सहज हुनेछ। मीन राशि हुनेहरूका लागि भाग्यबल 45% रहेको छ।